राष्ट्रिय स्तरका कलाकारहरू नारायण रायमाझी र दुर्गा रायमाझी जस्ता कलाकारहरू, गायकहरू जन्माइसकेको झड्यामा, त्यस्तै गरी कोलगेट इमेज लोक कलाकार पहिलो संस्करणका विजेता अञ्जना सारू मगर जस्ता कलाकारहरू जन्माइसकेको झड्यामा आज दुईजना नयाँ प्रतिभावान व्यक्तित्वहरूसँग हामी कुराकानी गर्न गइरहेका छौँ। कल्चर इन नेपालको यो युट्युब च्यानलमा नयाँ एपिसोडका साथ झड्याबाट म विक्रम बारगरे फेरि पनि उपस्थित भइसकेको छु र आजको यो कुराकानीका लागि कल्चर इन नेपालमा दुईजना व्यक्तित्वहरू नेत्र काम्मु र त्यस्तै गरी सुशील राणा मसँग हुनुहुन्छ। यतिखेर कुराकानीको लागि म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
धन्यवाद छ दाइ।
सन्चै आरामै हुनुहुन्छ?
एकदमै नि हजुर, सन्चै हुनुहुन्छ?
म पनि एकदमै सन्चै आरामै छु। गीत सुन्दैछु यतिखेर र त्यसपछि बाँकी कुराकानीलाई मैले जोड्नेछु।
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको, मानिस ठुलो दिलले हुन्छ रगत सबको रातो हुन्छ, कोही कुरा बुझेको कोही कुरा बुझेको, अब जाउला रेलैमा माया तिम्रो साथैमा, अब जाउला रेलैमा माया तिम्रो साथैमा।
कुराकानीलाई जोड्छु यतिखेर। गीत सङ्गीतमा लाग्न कहाँबाट प्रेरणा मिल्यो?
हजुर, मलाई चाहिँ अब सानैदेखि गाउँथेँ होइन, अनि मैले चाहिँ कमल खत्री दाईको स्वर एकदमै मन पराएको थिएँ मैले, अनि सानैदेखि उहाँको गीत सुन्थेँ, अनि त्यही भएर अब स्कुलमा पनि प्रोग्रामहरू आउँदै हुन्थ्यो, अनि त्यहीबाट स्कुलबाट उनकै गीतबाट मैले सब सिकेको।
सुशील भाइले पनि त्यही क्वेसन गर्न चाहेँ म।
हजुर, म पनि मैले चाहिँ लोक भाकाहरू एकदमै मन पराउँथेँ। त्यसकारण मैले यहीँ हाम्रा पाल्पाकै नारायण रायमाझीका स्वरहरू मलाई एकदमै मन पर्थ्यो। तर मैले उहाँहरूको गीत चाहिँ खोज्नै कसो कसो हुन्थ्यो, खोज्न पनि अलि पहिला पहिला त यस्तो वाइफाई न के अरे त्यो भएर उबाट सिमबाट चलाउँथेँ। अनि उहाँ छरछिमेकमा भएको नारायण रायमाझीको स्वर चाहिँ मलाई एकदम मन पर्थ्यो। अनि छरछिमेकमा कसै कसैको मोबाइलमा भयो भने मैले उहाँकै गीत सुन्थेँ।
उमेरको हिसाबमा हेरौँ न, अलिकति सानै उमेरका हुनुहुन्छ, कति वर्ष?
हजुर, म चाहिँ 15मा।
त्यसै गरी सुशील भाइ 14 इयर्समा पुग्दै हुनुहुन्छ र एउटा सानै उमेरदेखि उहाँहरू गीत सङ्गीतमा लाग्दै हुनुहुन्छ।
हजुर, म 14मा।
र त्यसै गरी यतिखेर म सुशील भाइतिर जान्छु, उहाँको आवाजबाट, उहाँको मुखबाट एउटा साङ्गीतिक आवाज सुन्छु यतिखेर। फेरि
मैले चाहिँ लोक भाकाकै गीत गाउँछु। उनी अल्झिन पैसाको थैलोमा मल्झिए, धुलो र मैलोमा घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यी पापी सहरमा हो मेरो माया हरायो, पैसाको थैलोमा मल्झिए, धुलो र मैलोमा घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यी पापी सहरमा हो मेरो माया हरायो। हजुर, यतिकै।
विद्यालय स्तरमा पढ्दै हुनुहुन्छ यतिखेर, आफ्नो अध्ययनलाई पनि निरन्तरता दिँदै हुनुहुन्छ र त्यस्तै गरी अलिकति सानै उमेरमा गीत सङ्गीततर्फ लाग्दै हुनुहुन्छ। घरमा बस्दा कतिको गीत गुनगुनाउनुहुन्छ?
हजुर, मैले पढाइमा चाहिँ त्यति इन्ट्रेस्ट हुन्न, तर गीतमा चाहिँ मलाई इन्ट्रेस्ट हुन्छ। घरमा बस्दा पनि पढाइभन्दा बढी गीतमै मैले यस्तो इन्ट्रेस्ट चाहिँ हुन्छ।
हजुर, मलाई पनि त्यस्तै हो, तर पढाइलाई पनि साथ दिएछु। अनि मम ड्याडहरूले पनि पढाइ सँगसँगै गीतको पनि आफ्नो प्रतिभा जेमा छ त्यही मन पराउनुपर्छ, तर पढाइलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्नुहुन्छ।
स्कुलमा विभिन्न गीत सङ्गीतका प्रतियोगिताहरू हुन्छन् र त्यसमा तपाईँहरू विजय सहभागिता जनाउनुहुन्छ, विजेता बन्नुहुन्छ होला, त्यो पनि गर्न सक्छौँ। र त्यस्तै गरी घर परिवारमा गीत गाइरहँदा अथवा छरछिमेक अथवा सङ्गी साथीहरूले गीत गाइरहँदा कस्तो रेस्पोन्स आउँछ?
आउँछन् स्कुलमा पनि अब यस्तो कार्यक्रम हुँदा अनि यस्तो सांस्कृतिक कार्यक्रम हुँदा अस्ति नै पनि भएको थियो। अनि साथीहरूले तैँले त गाउनुपर्छ अनि यस्तो यस्तो भन्ने साथीहरूले पनि मद्दत गर्छन्।
हजुर, मलाई पनि अनि साथीहरूले घरतिर पनि गाऊ भन्नुहुन्छ अनि स्कुलमा पनि गाऊ भन्नुहुन्छ, अनि मैले स्कुलमा पनि भाग लिन्छु।
एउटा तपाईँ दुवैजना झड्याएकै एउटा प्रतिभायुक्त व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरू साथी पनि हुनुहुन्छ, यहीँ घर नजिकै छ होला, घर नजिकै छ, यही झड्यावासीहरू हुनुहुन्छ। दुईजना मिलेर दुईजना सँगै भएर कतिको गीत गाइन्छ?
स्कुलमा अब कक्षामा बस्दा पनि अब माथि तल हुन्छौँ के अरे एउटै बेन्चमा भए जस्तै, अनि त्यही भएर कक्षामा पनि प्रायः जसो गीतै गाएर बस्छौँ हामीले चाहिँ।
हामी एउटै साथी र मैले गाएको चाहिँ एउटा तिजको गीत छ, स्कुलबाट रत्नमावि स्कुलमा गाएको, त्यो भएर मलाई याद छ।
त्यो मात्र याद छ। अनि कतिको गीत सङ्गीतमा लाग्दै हुनुहुन्छ? यो गीत सङ्गीतभन्दा बाहिर अन्य क्षेत्र अध्ययन त छँदैछ, अध्ययन बाहेक अरू तपाईँहरू के के गर्नुहुन्छ त?
त मलाई चाहिँ गीतमा इन्ट्रेस्ट भएर होला खासै यताउता पनि हिँड्न चाहदिनँ। हिँडे पनि अब यताउता हिँड्दा पनि अब गीत गाउँ, आज त गीत गाउने, यस्तो बजारमा हिँड्दा आज त गीत गाउने, अनि यस्तो यस्तो गीत गाउनेकै लागि म पछि लाग्छु यताउता हिँड्दा पनि।
म पनि त्यस्तै हो। म चाहिँ रेडियोमा कार्यक्रम सुन्न चाहन्छु, तर स्कुल भएको कारणले श्रीनगर एफएममा बिहिबार पर्छ, त्यही भएर मेरो स्कुल हुन्छ, घरिघरि छुट्टी हुँदा चाहिँ म एफएम पनि सुन्छु अनि कति एफएमहरू सुन्छु, तर त्यस्ता प्रतियोगिताहरू चाहिँ म भेटाउनै सकेको छैन।
वास्तवमा गीत सङ्गीत भनेको के रहेछ त भाइहरूको विचारमा? गीत सङ्गीत भनेको के रहेछ त?
कोही मान्छेको लागि त अब आफ्नो जीवनै हुन्छ, अनि कोही मान्छेको त अब आफ्नो प्रतिभा हुन्छ। अब प्रतिभा अनुसार त मेरो लागि गीतै अब माथि उच्च नै हुन्छ।
मेरो लागि पनि गीत पनि मेरो लागि जीवनको निर्वाह जस्तै लाग्छ।
त्यस्तै गरी गीत सङ्गीतमा सबभन्दा मनपर्ने गायक अथवा गायिका को यता सुशील भाइकोमा?
हजुर, मेरो चाहिँ नारायण रायमाझी अनि अञ्जना सारू अनि विष्णु माझी।
विष्णु माझी, तिनजना हुनु।
मेरो लागि चाहिँ अब सानैदेखि कमल खत्री गीत सुन्थेँ, अनि उहाँको स्वर पनि एकदम मन पर्थ्यो। मेरो लागि चाहिँ कमल खत्री नै गायक मनपर्छ।
र यतिखेर हामी कुराकानी भन्दा एउटा गीत सुन्छौँ। यतिखेर सुशील भाइसँग एउटा गीत गाउन म अनुरोध गरेँ।
म चाहिँ नारायण रायमाझीको उसमा धन ल्याउँछु त्यो बोलो मायाको, तर उहाँको स्वर चाहिँ होइन, दिदीको केटीको चाहिँ नि म गाउँछु। धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइ आयो काठैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जो बान्ध्यो प्यारा एक वचन बोल बोल्दैनौ किन र, बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल, बोल माया एक वचन बोल तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल। हजुर दाजु।
म चाहिँ प्रेम गीत टूको अहिले रिलिज भएको फिल्मको प्रेम गीत टूको गीत गाउँछु, तर त्यो फिल्मको त्यो गीतको स्वर चाहिँ कसले हालेको मलाई थाहा छैन, तर त्यो गीत मेरो भन्नु तिमी मात्रै छैन कोही आफ्नो भन्नु, म त तिम्रै प्रेम हो नि, तिमी मेरो गीत बन्नु, यस्तै मिठो बाचा भए डर छोडी बिछोडाको अरू कोहीले गाउने छन् कहानी यो प्रेम गीतको, प्रेम गीतको। कहाँ सक्छु भुल्न मैले अब तिमीलाई, बल्ल तल्ल भेटेको छु चोटै चोट खाएपछि, दुनियाँमा अरू केही चाहिँदैन मलाई, यो मायाको बन्धनमा तिमी भएपछि चाह छैन अरू केही, तिम्रै लागि बाँचिदिन्छु, मर्नै परे नि आखिरीमा तिम्रै लागि मरिदिन्छु। यस्तै मिठो बाचा भए डर छोडी बिछोडाको अरू कोहीले गाउने छन् कहानी यो प्रेम गीतको, प्रेम गीतको। धन्यवाद।
नाच्न पनि सकिन्छ होइन, डान्स कम्पिटिसनहरू भइरहन्छन्, गीत नै रोज्नुको कारण चाहिँ किन?
मलाई चाहिँ गीतमा मन परेको हुनाले, सानैदेखि मन परेको हुनाले मलाई खेलकुद त मन परेन, मलाई डान्स पनि मनपर्छ।
मलाई चाहिँ अब खेलकुदहरू भन्दा चाहिँ गीतै मनपर्छ। पढ्न खेलकुद पनि विभिन्न खेलकुदहरू मनपर्छ, तर खासै खेलकुदमा चाहिँ इन्ट्रेस्ट हुन्न। डान्समा भन्दा पनि गीतमै इन्ट्रेस्ट चाहिँ गीतमै हुन्छ मलाई।
घर परिवारमा हुनुहुन्छ कि हुन्न गीत सङ्गीततर्फ लाग्नुभएका मान्छेहरू अथवा तपाईँ
हजुर, मेरो चाहिँ घर परिवारमा हुनुहुन्न, कोही नै हुनुहुन्न। दाइ दिदीहरू सबै अफिसमा हो। मलाई सपोर्ट गर्ने।
सपोर्टभन्दा घर परिवारका कोही पनि हुनुहुन्छ गीत सङ्गीतमा लाग्ने?
हजुर, हुनुहुन्न।
मेरो चाहिँ गीत सङ्गीतमा लाग्ने बाबा हुनुहुन्छ। अब यस्तो यताउता बिहे वर्गमा अनि भन्दा पनि यस्तो कार्यक्रममा हुँदा पनि अब बाबाले चाहिँ अब करुवा नै हुन्छ, अनि करुवामा हाम्रो बाबा चाहिँ हुनुहुन्छ। अनि गीत सङ्गीतमा भन्दा पनि बाबा चाहिँ करुवामा व्यस्तता हुनुहुन्छ, अनि बाबा नै हुनुहुन्छ।
र हामी जाँदा जाँदै अब कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ र जाँदा जाँदै साङ्गीतिक फेरि पनि म गीतहरू सुन्छौँ एक र त्यसपछि हामी कार्यक्रमबाट बिदा हुनेछौँ।
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो, यस्तै माया गरेर अङ्गालोमा बेरेर सधैँ तिम्रै हुने मन छ, यो मनले सधैँलाई माया गर्दै तिमीलाई धुकधुकी बनाउँछु भन्छ। लाग्छ मलाई मेरो जीवन फिका रहेछ पहिले, हो लाग्छ मलाई मेरो जीवन फिका रहेछ पहिले, स्वर्ग झै आभास हुन्छ आफ्नै जिन्दगी अहिले, यस्तै माया गरेर अङ्गालोमा बेरेर सधैँ तिम्रै हुने मन छ, यो मनले सधैँलाई माया गर्दै तिमीलाई धुकधुकी बनाउँछु भन्छ। धन्यवाद।
र भाइबाट अब यता सुशील भाइतिर जान्छु म।
मैले चाहिँ नारायण रायमाझीको गीत गाउँछु। पहाडमा हुने फापर र तोरी, हाय मधेसमा सुरती, जुगै र जलान होला ए सानो, हाय मनैको पिरती, मेरो माया छ भने राधा को औँठी काटेर देऊ आधा, मेरो माया छ भने राधा हातको औँठी काटेर देऊ आधा, हातको औँठी काटेर देऊ आधा।
र अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रमबाट छुट्टिने बेलामा जाँदा जाँदै मनमा लागेका कुराहरू, मैले कुनै क्वेसनहरू गर्न छुट्याएँ अथवा यही भन्न बिर्सेँ भने, कुनै क्वेसन गर्न बिर्सेँ भने जाँदा जाँदै के छ मनमा लागेको कुरा भन्न सक्छु नेत्र भाइ?
म त अब यसमै खुसी छु, आफ्नो मनमा लागेको कुरा अब यसरी तपाईँहरूले मिडिया मार्फत यहाँ मलाई उपस्थित बनाइदिनु भएकोमा तपाईँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। यही नै मेरो मनको कुरा।
हजुर, मलाई पनि यो मिडियाकर्मी हजुरहरूलाई र यो कल्चर इन नेपाललाई धन्यवाद दिन चाहन्छु। हजुर, यति नै।
र आजको बसाइबाट, आजको कुराकानीबाट झड्याबाट नारायण रायमाझी र त्यस्तै गरी दुर्गा रायमाझी जस्ता राष्ट्रिय स्तरका कलाकारहरू उब्जाइसकेको झड्या र त्यस्तै गरी कोलगेट इमेज लोक कलाकार को पहिलो संस्करणका विजेता अञ्जना सारू मगर जस्ता प्रतिभाहरूलाई जन्माइसकेको, विजेता बनाइसकेको यो झड्याबाट यी दुईजना प्रतिभावान कलाकारहरू पनि नगुमोस्, यिनलाई मलजल गर्ने काम तपाईँ हामी सबैको हो भन्दै क्यामेरामा साथ दिने क्यामेरा पर्सन सुमन जीसीलाई धन्यवाद दिँदै अर्को एपिसोडका साथ म विक्रम भारकर पनि भेटिने बाचाका साथ कल्चर इन नेपाल हेर्दै गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला भन्दै यतिखेर आजको एपिसोडबाट म पनि छुट्टिन चाहन्छु। नमस्ते।